छिमेकी चीनको 4 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिनिया समकक्षी ली छ्याङले ग्रेट हल अफ पिपलमा आज आयोजित कार्यक्रममा स्वागत गरेका छन्। नेपालका प्रधानमन्त्रीको सम्मानमा विश्वकै शक्तिशाली मध्येको एक चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर प्रस्तुत गरेको छ। समारोहमा अन्य चिनिया नेताहरू पनि सहभागी थिए। प्रधानमन्त्री ओलीले समकक्षी लीलाई आफ्नो भ्रमण दलका सदस्यहरूसँग परिचय गराएका थिए। चिनिया प्रधानमन्त्री लीले पनि आफ्ना अन्य नेताको परिचय गराएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। मंगलबार बिहान दुई मुलुकबीच प्रधानमन्त्री स्तरमा द्विपक्षीय भेटवार्ता जारी नै रहेको छ। त्यसपछि भने हस्ताक्षर समारोह हुनेछ। आज नेपाल र चीनबीच कम्तीमा 8वटा समझदारी पत्र अर्थात् एमओयू तथा सम्झौता पत्रमा हस्ताक्षर हुने भएको छ। दुई देशका प्रधानमन्त्रीको उपस्थितिमा सम्बन्धित अधिकारीले एमओयू तथा सम्झौता पत्रमा हस्ताक्षर गर्नेछन्। मंगलबार नेपाल र चीनबीच व्यापार प्रवर्धन, भैँसीको मासु निर्यात, दुई देशका टेलिभिजन बीच सहकार्य, राष्ट्रिय समाचार समिति रासस र चिनिया न्युज एजेन्सी सिन्वा बीच सहकार्य लगायतका विषयमा समझदारी तथा सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार चीन दुई थरी अनुदान सहायता नेपाललाई उपलब्ध गराउन सहमत भएको छ। पहिलो 2 करोड अमेरिकी डलर 2 अर्ब 71 करोड रुपैयाँ भन्दा बढी र दोस्रो 30 करोड चिनिया आरएमबी 5 अर्ब 60 करोड रुपैयाँ भन्दा बढी नेपाललाई उपलब्ध गराउनेछ र यस्तै नेपाललाई चीनले 8 अर्ब 31 करोड रुपैयाँ भन्दा बढी अनुदान सहायता उपलब्ध गर्ने सम्बन्धमा सहमति हुनेछ। प्रधानमन्त्री ओलीले आजै चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नेछन्। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओली र प्रधानमन्त्री ली छ्याङ तथा चिनिया जनकंग्रेसका अध्यक्ष झाओ लेजीसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा उनी चीन भ्रमणमा गएका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्नेछन्। त्यस्तै उनले बेइजिङ स्थित नेपाली राजदूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सबै कार्यक्रम सम्पन्न गरी प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल यही मंसिर 20 गते स्वदेश फर्कनेछ। 4 दिवसीय चीन भ्रमणका क्रममा सोमबार उनी बेइजिङ पुगेका हुन्। उनलाई बेइजिङ स्थित क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया कम्युनिस्ट पार्टीका वैदेशिक मामिलाका उपमन्त्री सुन वेइदोङले स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीका साथमा उनकी पत्नी राधिका शाक्य पनि रहेकी छिन्। प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ा, सांसदहरू, सरकारी अधिकारी, निजी क्षेत्रका प्रतिनिधि तथा संचारकर्मी लगायतहरू सहभागी रहेका छन्।